कसैले लेखेर दिनुहुन्थ्यो, कसैले बोलेर भन्नुहुन्थ्यो, बडा नमिठो गरी भन्नुहुन्थ्यो। फेरि जनताको कुरा हो, त्यसलाई मैले मिठो लिन्थेँ, तर आफूलाई पीडा हुन्थ्यो। त्यो के भने, डाक्टर साहब तपाईँ चाहिँ नोबेल मेडिकल कलेज चलाउनुहुन्छ अनि पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज तपाईँले रोकेको अरे भन्नुहुन्थ्यो। जो सरकारमा छैन, जो सत्तामा छैन, जो मन्त्री भएको छैन, जो सांसद भएको छैन, त्यसले चाहिँ मेडिकल कलेज रोको भन्नु बरु जायज हुन्थ्यो होला। त्यो पनि म त्यसो नभन्नु भन्छु। भर्सक भगवान् बुद्धले के भन्नुभएको छ भने सम्यक बोली, सम्यक व्यवहार, होइन, सम्यक दृष्टि भन्नुभएको छ। हामी बुद्धका सन्तान भएको कारणले गर्दाखेरि क्षुद्र किन बोल्ने भन्ने छ मेरो। कहिलेकाहीँ हाम्रो पनि चिप्लिहाल्छ, चिप्लिने चाहिँ हो कि, सिक्दैछु म पनि। जीवन आफैमा पाठशाला हो, जनता त झन् त्योभन्दा ठुलो विश्वविद्यालय रहेछ, यो बुझ्नै गाह्रो छ यहाँ। अनि 79मा जब चुनाव मैले जितेँ, 74मा पनि हाम्रो दाइले, भानुभक्त दाइले चुनाव जित्नुभयो, उहाँ कानुन मन्त्री बन्नुभयो, स्वास्थ्य मन्त्री बन्नुभयो, विश्वविद्यालयको मेडिकल कलेज आएन। तर 79।